सामाखुसी खोला काठमाडौँ महानगरभित्र अत्याधिक चर्चा पाएको खोला मध्येको एक हो। आज यो खोला क्षेत्रमा भइरहेको काम देखाउँदै चर्चा गर्नेछौँ। सामाखुसी खोलामा वसुन्धरातर्फ कालोपत्रे गरिएको छ भने रिटेन्सन वाल नभएको ठाउँमा धमाधम रिटेन्सन वाल लगाउने काम हुँदैछ। त्यसको साथसाथै महानगरको प्राविधिक टिमले खोलाको दायाँ बायाँ करिडोरको लागि छोड्नुपर्ने ठाउँमा मार्किङ पनि गरिरहेको छ। साथै कतिपय स्थानीयहरूले पनि खोला क्षेत्रमा पर्ने आफ्ना घर टहराहरू हटाउन थाल्नुभएको देखिन्छ। यद्यपि खोलाको दुवैतर्फ करिडोर बनाउन अझै धेरै ठाउँमा साइट क्लियर गर्न बाँकी देखिन्छ। यसैबीच काठमाडौँ महानगरपालिकाले सामाखुसीमा रिटेनिङ वाल योजना अन्तर्गत 440 मिटर नयाँ रिटेन्सन वाल बनाउने ठेक्का जयश्री पृथ्वी जेबीलाई दिएको छ। यसको सम्झौता 2080 साल असोज 4 गते भएको हो भने पिएस र भ्याट बाहेक 1,03,70,248 रुपैयाँमा ठेक्का लागेको हो। रिटेन्सन वाल लगाउने काम 2080 साल चैत्र 30 गतेभित्र सक्ने गरी सम्झौता भएको हो।
सूचना, सूचना, सूचना। यस सामाखुसी खोलाको दायाँ बायाँ दुवैतर्फ मापदण्ड विपरीत बनाएका संरचनाहरू तुरन्त खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ।